एउटा बाछो पनि राख्ने।
राखेछ।
भुइँमा होइन?
ल गाईसँग एउटा बाछो पनि राख्नु भुइँमा।
हजुर।
गाईसँग बाछो त सबैले राखिहाल्छ नि हो।
मान्छे ल।
गाईमै राख्यो भने दुध खान्छ भनेर अलग्गै राख्नु भनेको। त्यसरी भन्यो भने अब दानको प्रतिष्ठा पनि हो भन्ने दुधको अर्थ त लगाइदिनु हुन्छ। ल अब गाईलाई पूजा गर्नु। ओम नमो गोभ्य श्रीमतीभ्य सौरमेवि देवच नमो ब्रह्म सुताभ्यश्च पवित्राभ्यो नमो नमः।
ल गर गर।
गावो मे अग्रत सन्तु, गावो मे सन्तु पृष्ठत, गावो मे हृदय सन्तु, गवा मध्ये वसाम्यहम्। अलिकति तिलानीको जल पनि लगाइदिनु, एउटा टुक्रा कुश पनि हालिदिनु त्यहाँ गाईको जुनामा।
राखिसक्यौँ।
अनि त्यो फुल र कुशले त्यहाँको पानीलाई 3 पटक भुइँमा छर्किनु र 7 पटक आफ्नो शिरमा छर्किनु।
यो पानी
ओम मन मे तर्पयत, वाच मे तर्पयत, प्राण मे तर्पयत, चक्षुर मे तर्पयत, श्रोत मे तर्पयत, आपन्न मे तर्पयत, प्रजान मे तर्पयत, पशु मे गणामा पितृखन्न।
कुशले गर्ने, कुशले भुइँमा गाड्ने। आफूलाई आफै गर्ने हो।
अब गायत्रीले ब्राह्मणलाई टिका लगाइदिनु भनेको छ, एकजनाले लगाइदिनु होला प्रतिनिधित्व है त।
मेरो हात समातेर मात्रै बस्ने होइन।
ल
होइन, गोदान त लिनुपर्छ गुरु। हजुर, सट्ठ उठ्नु।
गोदान त गुरु आफै लिनुपर्छ।
सबैभन्दा सुरुको गोदान हो नि त।
ल त्यो यहाँ छेउमा लगाइदिनु।
अनि गाईको यो बाछो साछो गर्नु पर्छ।
हजुर, त्यति बेला भन्छु अहिले त्यो टिका ग्रहण गर्नु। ओम नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च।
अब सिक्का राख्नु पर्ने।
अहिले वर्णन मात्रै गरेको क्या, दिन्छु भनेर नि।
ए।
ओम नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च। टिका लगाएपछि हातलाई तपाईँहरूले धुनु।
धुनु पर्यो।
ओम नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो
टिका लगाएपछि हात धोइहाल्नुहोस् है।
हुन्छ होला है, सङ्कल्प गऱ्यौँ कि गाई अब लाने भनेर।
नमः। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः।
त्यहाँ लगाइदिएर
टिका लगाएर हात।
हात चुन्नु पर्छ।
नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः।
लगाइदिए लगाइदिए, आज गुरुले लगाइदिए। टिका लगाइदियो हो।
ल नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः।
मामा श्रीलाई कहाँ लगाइदिई लगाइदिए। मामा श्रीलाई कहाँ लगाइदिई लगाइदिए।
ल लु अब हात धोएर एउटा एउटा टुक्रा कुश लिनु
कुसेको टुक्रो ल।
अनि जल लिएर गाईको पुच्छर समाएको जस्तो गरेर त्यो जुनामा छोइराख्नु।
दुनामा छुने होइन?
ल हरि ओम तत्सत भन्नु 3 पल्ट। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। ओम विष्णु ओम विष्णु ओम विष्णु, ओम शिव ओम शिव ओम शिव। श्रीमद् भगवत महापुरुषस्य विष्णुरागेया प्रवर्तमानस्य सकल जगत सृष्टि कारणु आद्य ब्राह्मण द्वितीय परार्धे श्री श्वेतवराह कल्पे वैवस्वत मन्वन्तरे अष्टमी शतमे कलियुगे कलिप्रथम वर्तमान वर्षे भरतखण्ड जम्बुद्वीपे हरियावतान्तर्गते पार्श्व नेपाल देशे गोर्खा राज्य बागमती अञ्चले काष्ठमण्डप मण्डले काष्ठमण्डप महानगरपालिका अन्तर्गत कलङ्की
खड्का गाउँ,
खड्का गाउँ मालिका नगर
मालिका नगर होइन, बाटिका टोल।
बाटिका टोल नाम ग्रामस्थाने य पुण्यभूमौ। श्री मम्माई पुष्माई जोगमाई देउमाई संसारीमाई करफोकमाई कन्काईमाई सिद्धमाई सुनमाई संसारीमाई टाङटिङमाई बिरिङमाई काबेलीमाई सतासीमाई मेची कोशी नारायणी राप्ती भेरी सेती कर्णाली महाकाली विष्णुमती बागमती रुद्रमती शेषमती गङ्गा जमुना गोदावरी कौवेरी सरस्वती इत्यादि समस्त नदी देवता शरणे। आफूलाई थाहा भएसम्मका नदीको नामहरू सम्झिनु अनि आफूले भ्रमण गरेका घुमेका देखेका तीर्थस्थलकोहरूको पनि नाम लिनु। ओम श्री सिंहवाहिनी नारायणस्थान माईस्थान गजमुखी पाथिभरा माई पोखरा कन्या पञ्चकन्या सीतमदेवी जलापति सिद्धे सिद्धि शङ्कर देवी सोने कुशी बारासर विष्णुपति बुढो सुबेनाथ आदि देवीभ्यो शरणे। सिद्धि विनायक सूर्य विनायक कार्य विनायक जल विनायक चन्द्र विनायक कमल विनायक आदि अशोक विनायक आदि विनायक आदि देवालय शरणे। तथा च पशुपतिनाथ कोशी दक्षिणकाली मनोकामना टुडादेवी मेबी बगलामुखी भद्रकाली इत्यादि समस्त के अरे यो के भेलु
भलु भैरव।
भलु भैरव देवालय सन्निधि शरणे। तथा च किरातेश्वर महादेव रुद्रेश्वर महादेव पञ्चेश्वर महादेव हरेश्वर महादेव गोकर्णेश्वर महादेव कुलेश्वर महादेव डोलेश्वर महादेव विराटेश्वर महादेव आदि तीर्थको शरणे। तथा च विष्णुपादका बुढा मुक्तिनाथ आदि चार धाम, मुक्तिनाथ आदि, बद्री, केदार धाम इत्यादि समस्त धाम, समस्त देवी देवता, 35 कोटी देवी देवताहरू शरणे।
यहाँ। यहाँ सबै।